बुटवल उपमहानगरपालिकामा अवस्थित मणिमुकुन्द फुलबारी लुम्बिनी प्रदेशको एक महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थल हो। यस फुलबारीलाई खास गरी मणिमुकुन्द सेनको नामसँग जोडेर सम्झिन्छ, जसले यस क्षेत्रको इतिहास र पहिचान निर्माणमा उल्लेखनीय योगदान पुर्याएका थिए। मणिमुकुन्द फुलबारी घना जंगल, रंगीन फूलहरू, मनोरम जलाशयहरू र विश्रामस्थलहरूले सजिएको एक रमणीय उद्यान हो। सहरको भीडभाडबाट टाढा शान्त र स्वच्छ वातावरणमा अवस्थित भएकाले यहाँ आउनेहरूलाई प्रकृतिसँग नजिकिन अवसर मिल्छ। बिहान बेलुकाको चहलपहल, पिकनिक, परिवारसहितको अवकाश समय बिताउन र चिन्तामुक्त भएर आराम गर्न यो उपयुक्त स्थान मानिन्छ। यस फुलबारीको ऐतिहासिक पृष्ठभूमि मनाकर्षक छ। पाल्पाली राजाहरूमध्येका एक प्रख्यात राजा मणिमुकुन्द सेनले आफ्नो शासनकालमा यस ठाउँलाई मनोरञ्जन र विश्रामका लागि प्रयोग गरेको मानिन्छ। सेन साम्राज्यको विस्तार, प्रशासनिक क्षमता र सांस्कृतिक रुचिका कारण उनी प्रसिद्ध थिए। आजको बुटवल क्षेत्रलाई आधुनिक पहिचान दिन उनीहरूको योगदान उल्लेखनीय छ। उनैको सम्झनामा बनाइएको मणिमुकुन्द शान्ति स्मारक यहाँको मुख्य आकर्षण हो, जसले इतिहास र वर्तमानलाई जोड्ने पुलका रूपमा काम गर्छ। फुलबारीमा रहेको कृत्रिम ताल, हिन्डुलका लागि बनाइएका पथ, फुलबारीका विभिन्न भागमा सजाएका कलात्मक मूर्तिहरू र दृश्यावलोकनका स्थानहरूले पर्यटकलाई लोभ्याउँछन्। वातावरण संरक्षण तथा जैविक विविधता जोगाउने प्रयास पनि उद्यानको महत्त्वपूर्ण पक्ष हो। यहाँ पाइने विभिन्न प्रजातिका फूल, रूख, झाडी र पंक्षीहरूले यस क्षेत्रलाई अझ सुन्दर र जीवन्त बनाउँछन्। यसबाहेक मणिमुकुन्द फुलबारी बुटवलवासीको मात्र नभई प्रदेशका विभिन्न जिल्लाबाट आउने जनताको सांस्कृतिक भेटघाट, मनोविनोद र सौन्दर्य अवलोकनको प्रमुख गन्तव्य हो। पर्यटकीय सम्भावना अत्यन्तै उच्च भएकाले यसको संरक्षण र विकास गर्न स्थानीय तहले धेरै।